ल, क्लास ब्याचलर सेकेन्ड इयरको फाइनेन्समा कस्ट अफ क्यापिटल आउँछ। कस्ट अफ क्यापिटल 10 मार्क्समा आउँछ। हामीले यो कस्ट अफ क्यापिटलमा जम्मा चारवटा चिज गर्नुपर्छ। नर्मली यो तिनवटा क्वेसन आउँछ, कहिले कहिले 10 मार्क्समा चारवटा चिज दिन्छ। जतिवटा चिज दिए पनि एकदम सजिलो खालको क्वेसन हुन्छ। यो फाइनेन्समा पास हुनको लागि जम्मा तिनवटा च्याप्टर पढे पुग्छ, चारवटा च्याप्टर पढे पुग्छ। सजिलो सजिलो च्याप्टर के, फेरि चारवटा सजिलो सजिलो च्याप्टर चारवटा। कुन कुन सजिलो? रिस्क एन्ड रिटर्न सजिलो, कस्ट अफ क्यापिटल सजिलो, बोन्ड सजिलो, प्राइस सजिलो, त्यसपछि बजेट सिट सजिलो, त्यसपछि टाइम भ्यालु अफ मनी सजिलो। त्यति पढ्यो भने 70 मार्क्स सजिलो है। अब कस्ट अफ क्यापिटलभित्र के के निकाल्नुपर्छ भन्दाखेरि हरेकको जेसुकै क्वेसन भनोस्, कस्ट अफ डेप्ट निकाल्नुपर्छ, कस्ट अफ प्रिफर स्टक निकाल्नुपर्छ, कस्ट अफ कमन स्टक निकाल्नुपर्छ, कस्ट अफ रिटेन अर्निङ निकाल्नुपर्छ। कहिले काहीँ कस्ट अफ रिटेन अर्निङ दिँदैन। अब हामीले सुरुवातमा जे गरे पनि के निकाल्नुपर्छ? कस्ट अफ डेप्ट निकाल्नुपर्छ भन्नेको हो। कस्ट अफ डेप्ट दुईवटा तरिकाले निकाल्ने मेथड छ। कस्ट अफ डेप्ट दुईवटा तरिकाले निकाल्ने छ। अब यहाँ सुन्नु, कस्ट अफ डेप्ट भनेको क्वेसन्समा दिएकै हुन्छ। Cost of debt after tax KDT निकाल्ने हो। Cost of debt after tax, cost of debt before tax दिएको हुन्छ, हामीले चाहिँ आफ्टर ट्याक्स निकाल्नुपर्छ। केडिटीको फर्मुला हो, के हो केडिटी भनेको? KD one minus tax, tax दिएको हुन्छ। केडी भनेको interest rate, market rate, के अरे मार्केट रिटर्न, यिनीहरूलाई केडी भन्छ। अरूलाई इन्ट्रेस्ट भन्दाखेरि अरू बेलामा आई भन्थ्यो भने यति बेला चाहिँ इन्ट्रेस्टलाई केडी भन्छ है। वान माइनस आ टी मैले सोद्धाखेरि फर्मुला याद होस्। केडी भनेको केडिटी कसरी निकाल्छ? केडी वान माइनस टी भन्नु पर्यो। वेयर केडी भनेको cost of debt before tax अथवा टी भनेको ट्याक्स। त्यो अर्को तरिका के छ भन्दाखेरि केडी निकाल्नका लागि कहिले जब ट्याक्स दिँदैन, जब ट्याक्स दिँदैन त्यतिखेर केडी निकाल्नको लागि है, केडी निकाल्नको लागि म्याचुरिटी पिरियड नदिने बेलामा, नम्बर नदिने बेलामा interest divide by net proceed, interest divide by net proceed। यहाँ नेट प्रोसिडहरू दिइरहेको हुन्छ, कहिले कहिले यो फ्लोटेसन कस्टको पनि कुराहरू आउँछ। Interest divide by net proceed maturity period नदिने बेला। अनि केडी भनेको के हो? कस्ट अफ डेप्ट हो। आई भनेको इन्ट्रेस्ट, नेट प्रोसिड भनेको के हो? नेट प्रोसिड भनेको एक्चुअल रिसिभ सेयर अथवा प्राइसलाई नेट प्रोसिड भन्छ। यो त भयो maturity period, number of years नदिने बेला। अब नम्बर अफ इयर्स अथवा पिरियड्स दिने बेलामा के हो त भन्दाखेरि केडी निकाल्नुको लागि कहिले यो हाम्रो कस्ट अफ डेप्ट आफ्टर ट्याक्सको केडिटीको फर्मुला के हो त? केडी वान माइनस ट्याक्स हो। तर केडी नै दिएको छैन भने के गर्ने भन्दाखेरि केडी नै दिएको छैन भने I by NP गरेर निकाल्ने दिन्छ है, धेरै जस्तो चाहिँ दिन्छ, नर्मली 10 मार्क्समा दिन्छ, यतिसम्म दुःख पनि दिँदैन। I by NP निकाल्ने। यदि म्याचुरिटी पिरियड दिएको छ, केडी दिएको छैन भने हामीले कसरी निकाल्ने भन्दाखेरि I plus M minus NP by N, M plus two MP by three, यो फर्मुला हो है, यो फर्मुला हो। कण्ठ गर्ने, रट्टा मार्ने, तिनचोटि पढ्ने, चारचोटि पढ्ने, तर कण्ठै गर्ने। किन भन्दाखेरि यो हामीले बोन्ड भ्यालुएसन पढ्दाखेरि पनि चाहिन्छ, हामीलाई बोन्डको लागि गर्नलाई पनि चाहिन्छ। एम भनेको face value, par value, maturity value, N भनेको नम्बर अफ इयर्स हो है। गजबको ट्युसन सेन्टर, ए यो त नामै हो है, म यो नि बुझाउनु खोजिरहेको छु होइन। ल ठिक छ, म्याचुरिटी पिरियड it's गिभनको बेला। ल ल ल ठिक छ। केडिटीको फर्मुला के हो अरे? केडी वान माइनस ट्याक्स है। ल अब मैले सरसर्ती केडिटीको फर्मुला वान माइनस ट्याक्स। अब अर्को भनेको प्रिफर स्टक। प्रिफर स्टक पनि हामीलाई यसरी क्वेसनै दिइरहेको हुन्छ, प्रिफर स्टक यति यो यति भनेर वेटेजहरू दिइरहेको हुन्छ। त्यो वेट भनेको प्रिफर स्टकको लागि दिएको, कमन स्टकको लागि दिएको, हरेकको लागि दिएको हुन्छ है। अब प्रिफर स्टक निकाल्नलाई के गर्नुपर्छ भन्दाखेरि केपिएस, केपी बा होइन कि कस्ट अफ प्रिफर स्टक हो है। सी नराखेर हामीले यहाँ के राखेको के cost of prefer stock. Cost of prefer स्टकमा net proceed दिने बेलामा कि त डिभिडेन्ड पर सेयर दिन्छ